सदरमुकाम फिदिम आसपासमा स्थापना भएका इँटा उद्योगले स्थानीयलाई रोजगारी दिए पनि मानव स्वास्थ्य र वातावरणलाई भने प्रत्यक्ष असर पारेका छन्। यसरी बस्ती र विद्यालय छेउमा इँटा उद्योग सञ्चालन गर्दा स्वास्थ्यमा नै असर परेको स्थानीय बासिन्दाको गुनासो छ।
इँटा भट्टीले हामी जनमानवमा श्वास प्रश्वास प्रणालीदेखि लिएर बालबच्चा, वृद्ध, मानव गाई भैँसी हरेक कुरामा चाहिँ यो भट्टीहरूले चाहिँ ठुलो असर पुगेको हामीले पायौँ। त्यसले गर्दा हामीले एउटा अनुरोध गर्दासम्म उहाँहरूले कुनै पनि त्यसको राम्रो प्रक्रिया दिनु भएन, उहाँहरूले अटेर गरे जस्तो हामीले पायौँ। यसमा चाहिँ सरकार पक्षबाट अथवा राज्य पक्षबाट यसको चाहिँ विशेष चासो होस्।
वातावरण अनुकूल हुने भिएसबीके प्रविधिबाट इँटा उद्योग सञ्चालन गर्न अनुमति पाए पनि 8 मध्ये 6वटा उद्योगले अहिलेसम्म पुरानै प्रविधिबाट इँटा उत्पादन गरिरहेका छन्। पुरानो प्रविधिबाट इँटा उत्पादन गर्दा उद्योगबाट उत्सर्जन हुने धुवाँ र धुलोले वातावरण र स्वास्थ्यमा प्रत्यक्ष असर परेको भन्दै उद्योग स्थानान्तरण गर्न स्थानीयवासीले माग गरे पनि सञ्चालकले नसुनेको उनीहरूको गुनासो छ। उद्योग ऐन 2049ले बस्ती, विद्यालय र वन क्षेत्रभन्दा 500 मिटर टाढा मात्रै इँटा उद्योग सञ्चालन गर्न मिल्ने व्यवस्था गरे पनि यस क्षेत्रका उद्योगले सो मापदण्ड पालना गरेका छैनन्।
सबै कुरोमा मेन्टेनेन्स हुन सक्दैन। सानो ठाउँमा एउटा बजारको अभाव, अर्को मानिसको अभाव। झापाबाट नि धेरैवटा सरकारी अफिसहरूमा ल्याइरहनु भएको छ, जस्तै सङ्घ संस्था अड्डाहरूमा व्यक्तिले पनि ल्याएर प्रयोग गरिरहनु भएको छ। यहाँ नपुगेर नै हो एक त।
फिदिमका 8 मध्ये समथिङ र मनिष इँटा उद्योगले मात्रै भिएसबीके प्रविधिबाट इँटा उत्पादन गरिरहेका छन्। यद्यपि तिनीहरू विद्यालय र वन क्षेत्रमा पर्छन्। अर्को सागर इँटा उद्योग पनि वन क्षेत्रमै छ। बाँकी दीपक, एम, शिवकला, युएन र युवा मजदुर इँटा उद्योग घना बस्तीमा छन्।
समाधान त हुन्छ नि, नहुने भन्ने हुँदैन। जहाँसम्म उद्योग व्यवसाय सञ्चालन गर्ने कुरा हो, कानुनको ऐन नियमको प्रक्रिया भएर सञ्चालन गर्ने हो कुनै पनि व्यवसाय गर्नेले। अब भट्टी सञ्चालन के अरे इँटा भट्टा भन्ने कुरा हो। अब भट्टा पनि उद्योगमा दर्ता भएकै होला घरेलुमा, र त्यसले मापदण्ड, सर्टेन मापदण्ड पुरा गरेर सञ्चालन गरेको हुन्छ।
2050 सालदेखि फिदिममा इँटा उद्योग सञ्चालन हुँदै आएका थिए। यहाँ उत्पादित इँटा इलाम र ताप्लेजुङ जिल्लासम्म बिक्री हुने तथा उद्योगमा काम गर्ने मजदुरले सामान्य आम्दानी गरे पनि अनुगमन गर्ने निकाय मौन बसिदिँदा वातावरण प्रदूषित भइरहेकोमा भने कसैको ध्यान जान सकेको छैन। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।